ल यहाँहरू सबैजनालाई मेरो डियर म्याथमेटिक्स च्यानलबाट, मेरो डियर म्याथमेटिक्स टिचर भन्ने युट्युब च्यानल छ, त्यस च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै मैले यो आज एउटा सिम्पल इन्ट्रेस्ट भन्ने एउटा साधारण ब्याज भन्ने दिएको छु। यसमा चाहिँ क्लास 6, 7, 8, 9, 10 सम्मको विद्यार्थीहरूले पढ्न सक्नुहुन्छ। मैले जति पनि भिडियो बनाएको छु फुल कन्सेप्ट वाइज भिडियो बनाएको छु। यसको मतलब मास्टर आइडिया लगाएर एकदमै जेन्युन लाइक जेन्युन आइडिया लगाएर मैले के गरेको छु, भिडियो बनाएको छु। तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर नरोकेर हेर्नुहोला र यदि तपाईँहरूले बुझ्न सक्नुहुन्न भने आफन्तलाई पनि सेयर गर्न सक्नुहुन्छ है। यदि कोही म्याथमेटिक्स सिक्न चाहनुहुन्छ भने उसले चाहिँ यो भिडियो राम्रोसँग बुझ्नुहुन्छ उहाँहरूले र विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो बेसिक लेभलका भिडियोहरू पनि यसै फेसबुक रिल र युट्युब च्यानलमा छ, तपाईँ त्यहाँ गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई फुल भिडियोहरू चाहिँ चाहिएको छ भने, कन्सेप्ट वाइज फुल भिडियो चाहिएको छ भने मेरो इनबक्समा चाहिँ तपाईँले म्यासेज सर्न सक्नुहुन्छ है। ल मैले यो साधारण ब्याज मतलब सिम्पल इन्ट्रेस्ट भन्ने एउटा च्याप्टर छ, मतलब कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट भन्ने दुईवटा च्याप्टर छ। त्यसलाई कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ म सेकेन्ड मतलब मिश्र ब्याजलाई चाहिँ म सेकेन्ड भिडियोमा ल्याउनेछु। यो फर्स्ट भिडियोमा चाहिँ मैले यो ल्याउँदैछु है। तपाईँहरू के बुझ्नुहोस् भनेपछि ब्याज भनेको के हो, यदि 6 क्लासको विद्यार्थीले है, 5 6कोले र 10कोले चाहिँ के बुझ्नुपर्ने छ, कन्सेप्ट बुझ्नुपर्ने छ क्या। कन्सेप्ट is the power भन्छ नि। तपाईँलाई एउटा आइडिया मात्रै दियो भने, ज्ञानको चाबी मात्र दियो भने तपाईँहरूले फुल के गर्न सक्नुहुन्छ, सबै ज्ञान सबै क्षेत्रमा तपाईँले त्यसलाई अप्लाई गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ है। त्यसले गर्दा हामीहरू पढाइकै कारणले गर्दा हामीहरू बेरोजगार हुनु परेको छ। कहाँ पढाइकै कारणले गर्दा समाजमा हामी खुम्चेर बस्नु परेको छ नि त। अर्काले के भन्यो, यदि उसले बोलेको शब्द हामीले बुझेनौँ भने हामीलाई सुरुमै एलर्जी भइजान्छ कि, त्यसको छेउति बस्ने मनै लाग्दैन हो। त्यसले गर्दा हामीले यस्तो कुराहरूबाट बिस्तारै बिस्तारै सिक्ने हो। मैले सिकाएको भिडियोले खालि ओन्ली विद्यार्थीको लागि मात्रै छैन, फर अल अदर्स, अरूको लागि पनि छ कि। किनकि अरूको लागि पनि मेरो एजुकेसन लेक्चर उहाँहरूले सुन्नुभयो भने लाइफमा के गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ है। ल ब्याज के हो, ब्याज भने के हो त, थप हुने रकम हो। रकम भने के हो, पैसा हो। जस्तै कि ब्याज भने के हो, सबैलाई थाहा छ कि मान्नुहोस् 1000 रुपियाँ कसैलाई एक महिनाको लागि ब्याज दियौँ भने त्यसले चाहिँ के गर्छ, थप रकम प्राप्त गर्छ, मतलब अरू पैसा बढाउँछ। त्यही बढ्न आउने पैसालाई या त थप रकमलाई हामी के भन्छौँ, ब्याज भन्छौँ, जसलाई हामी के भन्छौँ, इन्ट्रेस्ट भनेर भन्छौँ। के भन्छौँ, इन्ट्रेस्ट भनेर भन्छौँ है। तपाईँले इन्ट्रेस्टको आई लेखेको हुन्छ, मूलधन त्यसलाई प्रपर्टिज भन्छ होइन। मूलधन भनेको सावा र ब्याज है। फेरि मूलधन भनेको के हो, सावा र ब्याज। सावा केलाई भन्छन् त, यही ब्याजलाई चाहिँ के भन्छ, ब्याजबाट मतलब पहिला पैसा लगाइयो, त्यो पैसा थपेर आयो, त्यसलाई के भन्छौँ हामी, सावा भन्छौँ। थपेर आउने पैसालाई के भन्छौँ, सावा भन्छौँ। भने यो सावा र सावा वा मूलधनलाई के भन्छौँ, पीले जनाउँछौँ, अर्थात् प्रपर्टिज पनि भन्न सक्नुहुन्छ, पी भनी जनाउन सक्नुहुन्छ होइन, पीले जनाउँछौँ। रेट भनेको के हो त, रेट भनेको दर। जस्तै 12वटा कलम, एक दर्जन कलम किन्यौँ, 10 रुपियाँ पऱ्यो भने दर कति पऱ्यो भन्छ, 10 पऱ्यो भनेपछि अब के अरे 60 रुपियाँमा 12वटा कलम किन्यौँ, दर कति पऱ्यो भने एउटालाई 5 रुपियाँको दरले किनेको रहेछौँ भने दर भने के रहेछ त, रेट। इङ्ग्लिसमा रेट, नेपालीमा दर है। अब दर त म बुझ्दैन भन्नु होला। ल सपोज मानौ 100 रुपियाँको के अरे 200 रुपियाँ ब्याजमा लगाउनु भएको थियो होइन, 5% रेटमा लगाउनु भयो, हेर्नुहोस् भने एक सयको कति आउने भयो त, 5 आउने भयो। तर 200 लगाएको छ अहिले, एक सय एक सय 5 आउने भयो, 5% 5%। हो यो के हो, दर हो। दर भने हामीले के बुझ्यौँ त, रेट। रेट भने के बुझ्यौँ, 100 रुपियाँ लगानी गऱ्यौँ, कति सयका नोट, दुई सय सयका दुईवटा लगानी गऱ्यौँ, एउटा सयले कति पाउने भयो, 500, अर्को सयले कति पाउने भयो, 5 रुपियाँ, अर्कोले कति पाउने भयो, 5 रुपियाँ। मतलब 5 रुपियाँ भने पनि भयो, 5% भने पनि भयो। हो यो चाहिँ के हो त, दर रहेछ। दर भने के रहेछ, रेट है। अब ब्याज त लगाउनु भयो, के रेटमा लगाउनु भयो भन्छ। अब रेट भने के रहेछ त, कति रुपियाँमा लगाइयो त्यसलाई चाहिँ हामी के भन्छौँ, रेट भनेर भन्छौँ है। रेटलाई हामी आरएटी, रेटलाई हामी के भन्छौँ, आरले जनाउँछौँ। मिश्रधन यसलाई ए भन्छौँ, अमाउन्ट है, यसलाई अमाउन्ट, ल अमाउन्ट, मिश्रधनलाई के भन्छौँ, अमाउन्ट भन्छौँ है। टाइम, टाइमलाई टीले जनाउँछौँ है, टाइमलाई के जनाउँछौँ, टीले, समय। ल अब कति समयमा, एक महिनामा हो कि 2 महिनामा हो कि 6 महिनासम्मको लागि हो कि भनेर चाहिँ जो जनाउँछौँ, समय सीमा तोक्छौँ, त्यसलाई के भन्छौँ? टाइम भन्छौँ है। ल, अब फुल कन्सेप्ट विद्यार्थी भाइ बहिनीहरू तथा म्याथमेटिक्स सिक्न चाहने साथीहरूलाई म के भन्छु भने तपाईँले मेन कुरा, मेन फन्डा भनेको मेन कन्सेप्ट बुझ्ने हो। कुनै पनि च्याप्टरमा कुरा बुझ्ने हो। तपाईँलाई यदि सुन्न सक्ने क्षमता छैन भने सरी, तपाईँहरू कुनै जिन्दगीमा कुनै काम गर्न सक्नुहुन्न। काम गर्नुहुन्छ, बिचमा तपाईँको कामहरू आफै चकनाचुर भइदिन्छन् क्या, पुरा हुँदै हुँदैन। त्यसले गर्दा तपाईँले माइन्डलाई चाहिँ, दिमागलाई चाहिँ सुन्न सक्ने क्षमता बढाउनको लागि यस्ता फेसबुक सञ्जालहरूदेखि लिएर हरेक सामाजिक सञ्जालहरूमा कम एटेन्ड हुनु पर्यो, कम समावेश हुनु पर्यो, कम समय दिनु पर्यो है। हेर्न चाहिँ सबै हेर्नु पर्यो फेसबुकदेखि लिएर सबै, तर कति समय हेर्ने भन्ने लिमिटेड राख्नु पर्यो है, त्यसको लिमिटेसन गर्नु पर्यो। र माइन्डलाई चाहिँ प्रत्येक दिन हामी हेल्थी बनाउनलाई चाहिँ जङ्क फुडहरू त्यागेर हामीले सही टाइममा सुत्ने, सही टाइममा खाने र माइन्डलाई एक्सर्साइज यही भिडियोबाट म्याथको होस्, इङ्ग्लिसको होस्, साइन्सको होस्, सबै यही भिडियोबाट हेरौँला। मैले इङ्ग्लिसको पनि बनाएको छु, साइन्सको चाहिँ सुरु गर्दैछु अब बिस्तारै। म्याथ, साइन्स, इङ्ग्लिसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल हेर्नुहोस्, पी भनेको के रहेछ? पी भनेको के रहेछ? मूलधन वा सावा। टी भनेको के रहेछ? समय। आर भनेको के रहेछ? रेट। अनि आई भनेको के हो त? आई भनेको के रहेछ? इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको के हो? ब्याज दर है, ब्याज दर। अब बुझ्नुहोस्, ब्याज दर त ब्याज दर कति ब्याज दरमा भन्छ नि त, इन्ट्रेस्ट त हो, कति रुपियाँमा लगाउने दर हो, यो चाहिँ दर हो है, ब्याज दर। ब्याज दर भनेको 5 का दरले 10 का दरले भन्छौँ, त्यसलाई बुझ्ने है। पिटिआरआई यिनी चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। पिटिआरआइए, ए पनि हो, ए भनेको एमाउन्ट, I भनेको इन्ट्रेस्ट, are भनेको रेट, टी भनेको टाइम, पी भनेको प्रपर्टिज या मूलधन वा सावाधन है। अब यी मध्येमा यिनी सर्ट टर्महरू जान्नै पर्यो र तिनवटा पिटिआर चाहिँ एकदम इम्पोर्टेन्ट छ। के छ? पिटिआर है। जस्तै अब मैले एउटा क्वेसन बनाएँ, मान्नुहोस् एउटा क्वेसनलाई मैले यहाँनिर लिन्छु है, तपाईँको ढिला नगरिकन। मानौ रु 500 छ, ल रु 500को कति प्रतिशतले? 10%ले, 10%ले, 3 वर्षमा कति रुपियाँ हुन्छ? ल है, कति रुपियाँ हुन्छ? ल तपाईँ के बुझ्नुहोस् भनेपछि रु 500को 10%ले 3 वर्षमा कति रुपियाँ हुन्छ भन्यो भने हामीले प्रत्येक वर्षको एक एक वर्षमा निकालिन्छ। एकपटक यदि हिसाब निकाल्यौँ भने एक एक वर्षको निकाल्दै जाँदा जति एक वर्षको निस्किन्छ त्यसलाई इन्टु 3ले गर्छौँ। यदि मानव 6 महिनाको निकाल्नु पर्यो भने, 6 महिनाको ब्याज निकाल्नु पर्यो भने पहिला एक महिनाको निस्किन्छ, बल्ल त्यसलाई गुणान 6 महिनाले गरेर टोटल निस्किन्छ है। यसरी बुझ्नु होला। तपाईँहरूलाई म बारम्बार के भन्ने गर्छु भने यदि ससाना नानी बाबुहरू छ भने उनीहरूको ह्याबिटलाई चाहिँ सुधार दिनुहोस्, उनीहरूलाई जङ्क फुड नदिनुहोस्, मोबाइलहरूलाई चाहिँ प्रयोग गर्न नदिनुहोस्। बाउ या आमा मध्येमा एकजनाले केयर गरिदिनु भयो भने यदि उनीहरूले अहिले कमै बुझे पनि यदि ठुलो भनौँ न 15-16 वर्ष हुन बित्तिकै उसले चाहिँ 2-4 महिनामै म्याथ चाहिँ कम्प्लिट पारिदिन्छ है। म्याथ, साइन्स, इङ्ग्लिस जो पनि पार्छ, किनकि उसको जब जब माइन्ड म्याच्योर हुन्छ, परिपक्व हुन्छ, उसले सबै काम गर्न सक्छ र बुझ्न सक्छ है। त्यसले गर्दाखेरि मैले यहाँनिर बुझाएँ 500को 10%ले 3 वर्षमा कति समय कति रुपियाँ हुन्छ भन्यो। अब यसले प्रश्नले के भन्यो, यहाँ के दियो? 500 भने के हो त? पी हो। 500 भने के हो? पी हो। 10 भने के हो? यो इन्ट्रेस्टको रेट हो। के हो यो? रेट। हेर्नुहोस् है, 10% रेट, रेट भने आर मात्रै बुझ्नुहोस्। 3 वर्ष भने के हो? टी हो। यो टी भने भनेको छ नि, टी भनेको समय हो नि त। कति रुपियाँ हुन्छ भनेको चाहिँ यता अमाउन्ट हो होइन। अमाउन्ट अब लास्टमा देखिन्छ कि यो अमाउन्ट कति हुन्छ भन्ने कुरा। एमाउन्ट भनेको कुल रकम कति हुन्छ त है। अब बुझ्नु, यतातिर नजानु, तपाईँ झुकिनुहुन्छ। यदि 9-10 को क्लास छ भने विद्यार्थी उसले सजिलै बुझ्छ, तर भर्खरको छ भने उसले धेरै लामो चौडा उसले बुझ्दैन है। पी भनेको सुरुको पैसा रुपियाँ, रेट भनेको आर भनेको 10%, टी भनेको टाइम। अब मैले यहाँ के गराएको छु भने एकदमै भिआइपी लजिक, किनकि 1 इन्टु 10 भन्छ नि, तपाईँको दिमाग 1% स्पिड छ भने त्यसलाई 10%को स्पिडमा लिने काम के हो? मेरो हो नि। त्यसले गर्दा तपाईँलाई थप डाइट त दिनलाई त टिप्स र ट्रिक्स अनि आइडिया र लजिक त दिनै पर्यो होइन। यो ए चाहिँ आई बराबर आई भने के हो? इन्ट्रेस्ट हो। तिनवटा कुरा मात्रै छ। जब तिनवटा कुरा क्लियर कुरा बुझ्नुहुन्छ तपाईँहरूले यो प्रतिशतको जस्तो सुकै हिसाब पनि तपाईँले क्लियर कट गराइन्छ। म यो ग्यारेन्टी दिन्छु, 99.9% ग्यारेन्टी भनेको छु नि मैले। तपाईँले यदि मेरो भिडियो सुन्न भनौँ न छुटाउनु भयो भने तपाईँ लाइफमा पछि पर्नु र पछुताउनु पनि हुन्छ है। अहिले के गर्ने, अहिले हेरे नहेरे 10 वर्षपछि 10 पटक दसौँ बिसौँ पटक पछुताएर के गर्ने, मैले त पढ्न सकेन भन्नुहुन्छ। तपाईँकै कारणले पढ्न सक्नु भएन नि त। यो यस्तै भिडियोहरू मलाई 10 वर्ष अगाडि आइदिएको भए म अहिले के बन्ने थियो होला, मलाई पनि पछुतो लाग्छ नि त। यस्तो खालको भिडियोहरू धेरै साथीहरूले बनाउनुहुन्न, किनकि कन्सेप्ट वाइज भिडियो बनाइदिए त उसले आफै सेल्फ स्टडी गर्छ, पैसा त तिर्दैन होइन। तपाईँले सब तपाईँको हातमा भएको सिप ज्ञान सबै फ्रीमा दिइदिनु भयो भने अब तपाईँसँग उसले पैसा हालेर ज्ञान किन्छ त? किन्दैन नि त होइन। हो त्यस्तै कुरा हो। तपाईँले एकदम सही टिचर भेटाउनु भएको छैन र यदि भेटाउनु भयो भने तपाईँले पक्कै पनि आफ्नो लाइफमा केही गरेर देखाउनुहुन्छ है। यहाँ तिनवटा कुरा हुन्छ प्रतिशतमा, एउटा इन्ट्रेस्ट पत्ता लगाउने, एउटा समय पत्ता लगाउने, एउटा रेट पत्ता लगाउने। यति तिनवटा कुरा मात्रै हो जहाँबाट सोधे पनि। मतलब रेट, इन्ट्रेस्ट मानौँ कति समयमा यति रुपियाँ प्राप्त गर्यो भने हुन्छ, या त के भने हुन्छ भन्नुहुन्छ भने के अरे ब्याजदर कति थियो भने हुन्छ, या त रेट कति थियो भन्ने भन्छ है। ल अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। एउटा प्रश्नमा यहाँ के भन्यो त, अब 500 को रु 10% दरले 3 वर्षमा कति रुपियाँ हुन्छ भने यहाँ के सोध्यो, अमाउन्ट सोध्यो है, एमाउन्ट, टोटल एमाउन्ट सोध्यो। अर्को प्रश्नमा मैले हेर्छु है तपाईँलाई, जस्तै सावा कति, सावा रु 3300 छ, 25% ब्याज छ, 3 वर्ष छ भने 3 वर्ष 6 महिना छ भने कति छ पत्ता लगाउनुहोस् भने। यसले के भन्छ भने अर्को प्रश्नले मान्नुहोस्, म यसलाई तपाईँलाई यो हल यता सूत्रको बारेमा मैले बुझाएँ, पहिला यहाँ बुझाउँछु अनि मात्रै यता बुझाउँछु है। यो पहिलो भिडियो किन के हुनसक्छ भने लामो हुनसक्छ, किनकि क्वेसनहरू भन्दा पनि मेन थ्योरिटिकल कुराहरूलाई मैले बुझाउनु पर्ने हुन्छ है। हेर्नुहोस्, यदि इन्ट्रेस्ट पत्ता लगाउनु छ भने पिटिआर बाई 100 हुन्छ, पिटिआर बाई 100। अब पिटिआर भनेको के हो? पी भनेको सुरुको पैसा, टी भनेको समय, रेट भनेको कति। अब रेट भनेको कति, ल हेर्नुहोस् यही क्वेसनलाई मैले गरेँ। हेर्नुहोस् अब सुरुको कति छ त, यहाँनिर यो सूत्रमा भयो, मैले यहाँ गराएँ 100 500। ल यहाँ कति छ, 500 छ। पी भनेको 500 हो नि त, अनि टी भनेको समय कति हो, टी भनेको 3 हो, इन्टु 3 इन्टु are भनेको कति हो 10। यो आर भनेको रेट हो 10, टी भनेको समय 3 वर्ष, पी भनेको सुरुमा पुँजी, उसको पुँजी प्रपर्टी सुरुमा कति थियो, रु 500 थियो। 100 यो के हो, जहिले पनि प्रतिशतको सूत्र निकाल्दाखेरि हामी के गर्छौँ, 100 सूत्र राख्छौँ है। अब त्यसले गर्दा अब हामी यसलाई काटौँ, दुईवटा जिरो यहाँ दुईवटा जिरो कट्यो, कट्न जता कटाए पनि हुन्छ, तपाईँले चाहिँ लजिक जान्नु पऱ्यो। यदि तपाईँलाई पहिलोपटक यो भिडियो हेर्दै हुन्छ, कट गर्न आउँदैन भने, कटाउन आउँदैन, तपाईँले चाहिँ मेरो भिडियो गएर हेर्नु होला है, फेसबुकमा र युट्युब च्यानलमा पनि छ। दुईवटा जिरो दुईवटा जिरो गऱ्यो, 5 3 15 दशम 150, 150 रुपियाँ उसले प्राप्त गर्ने रहेछ। कति, 150 प्राप्त। इन्ट्रेस्ट पत्ता लगा भनेको थियो उसको, यो इन्ट्रेस्ट पत्ता लगा, इन्ट्रेस्ट बराबर कति भयो, 150 रुपियाँ। हेर्नुहोस् त, तपाईँले बुकमा जसरी लेख्नुहोस् त्यो बुकको स्टाइलले लेख्ने कुरा विद्यार्थी भाइ बहिनीले आफै सक्छ लेख्न, तर मेन फन्डा के हो त, मेन कुरा के हो त, इन्ट्रेस्ट पत्ता लगा भनेको थियो। इन्ट्रेस्ट पत्ता लगाउनलाई PTR into 100, P into T into 100 P into T into R by 100, यसलाई बाई भन्छ है, यो धर्कालाई या त बट्टा भन्छ। 100 गर्दा कति आयो त, इन्ट्रेस्ट कति रह्यो, 150 भयो। अब हेर्नुहोस् यसैमा म अब यो यही क्वेसनमा म समय पत्ता लगा भन्यो है, अहिले त इन्ट्रेस्ट पत्ता लगा भनेको थियो, अब समय पत्ता लगा भन्यो भने टाइम बराबर हेर्नुहोस् है, अब यतिसम्म बुझ्नुभयो, एउटै हिसाबबाट बारम्बार मैले के भनेको छु, एउटै चाबी एउटै मास्टर कीबाट धेरै ढोका खोल्न सक्छ है, एउटै बाइकको मास्टर कीबाट हजारवटा बाइकलाई स्टार्ट गर्न सकिन्छ भने जस्तै एउटै क्वेसनबाट एउटा लजिक दिने भने तपाईँ सबै क्वेसनहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ। हेर्नुहोस् टी छ, अहिले इन्ट्रेस्ट पत्ता लगा भनेको थियो, ब्याजदर पत्ता लगा भने इन्ट्रेस्ट कति भयो, ब्याजदर होइन कि यसको जम्मा ब्याजदर भन्नाले जम्मा पैसा ब्याज कति भएको थियो भने ब्याज पत्ता लगा भनेको थियो 150 भयो। कति भयो, 150% होइन कि 150 रुपियाँ उसले प्राप्त गर्यो है प्रतिशतमा। अघि त प्रतिशतमा त पहिले दिएको छ नि त हामीलाई, प्रतिशतमा त 10% भनिसकेको छ हामीलाई त। अब जम्मा पैसा कति हो भनेर पो ब्याज जम्मा कति रुपियाँ भयो भनेर पो अमाउन्ट पत्ता लगाउने हो नि त हामीले, भने 150 रुपियाँ भयो है। अब सुन्नुहोस्, अब यो यो टी छ, समय पत्ता लगा भने टी बराबर आई भनेको इन्ट्रेस्ट इन्टु 100 हुन्छ है। यो 100 हामी सूत्रमा जहिले पनि प्रतिशतको सोच थप्छौँ। तपाईँ यति बुझ्नुहोस्, यदि आई आयो भने पिटिआर हुने भयो। के आउने भयो भने आई यता, अघि नै मैले भनेको छु नि त यहाँ, ल यस्तो छ, यिनी पिटिआरआई भनेको मेन कुरा हुन् भनेको छु। यदि यो बाहिरियो भने, यो यता गइदियो भने, मान्नुहोस् यो अब यता गएको, लजिक यस्तै लगाउनुहोस्, यदि आई यता गयो भने यहाँ पिटिआर बसेन, हो त्यही पिटिआर हो यो है। यो चाहिँ हामीले सक्यौँ, यसरी चाहिँ बुझ्नु होला, पिटिआरआई भन्ने सम्झिनु होला। जब आई बाहिर गयो बच्यो के पिटिआर भनेर यहाँ लेख्यौँ है। आई त बाहिर भने त यतापट्टि लेख्नु पर्यो। अब सुन्नुहोस् यसको हिसाबसँग अब टाइम समय, टी भनेको समय निकाल भन्यो, तर 500 रुपियाँ उसले ब्याजमा 500 दिएको थियो, 10% दरले दिएको थियो र 3 वर्ष भनेर भनेको छैन। मानौ उसले कति दियो, रुपियाँ कति भएको थियो, 150 भएको थियो। कति अमाउन्ट कति भएको थियो यहाँनिर, अब 150 ले रु 150 भयो भने समय पत्ता लगाउनुहोस् भन्यो, समय पत्ता लगाउनुहोस् भन्यो। ल यहाँ के पत्ता लगाउनुहोस् भन्यो, यसले समय पत्ता लगाउनुहोस् भन्यो। अब समय पत्ता लगाउँदाखेरि त हामी टी बराबर, टी भनेको टाइम 1 बाई पिआर, किन के हेर्नुहोस् टी छ, टी भने समय हो, पिआर अघि चाहिँ पिआर पिटिआर माथि थियो, टाइम पत्ता लगाउँदा के भयो त तल गइगयो, पिआर कहाँ गयो तल गयो, माथि के गयो आई गयो। यसको मतलब तपाईँ बुझ्नु पर्यो कि पिआर तल आयो, आई माथि गयो, टी यता छ है। भने हामी के गर्छौँ त अब यो हिसाब पत्ता लगाउनलाई हेर्नुहोस्, आई भनेको कति हो 150, आई भनेको इन्ट्रेस्टबाट आएको रकम इन्टु 100, 100 के हो यो सूत्रको हो, बाई पिआर भनेको छ, पी भनेको कति हो सुरुमा पी कति थियो 500 थियो, इन्टु रेट कति थियो 500 इन्टु कति थियो रेट 10% हो। यस्तो तरिकाले गर्ने। अब एउटा जिरो एउटा जिरो कट्यो, अर्को जिरो अर्को जिरो कटाइदिउँ। अब यहाँ 5 यहाँ 15 छ होइन, यसलाई पनि 5 बजिया छ भने यहाँ 5लाई 5 एका 5, 5 तिया 15, अब कति हो 10 तिया 30, 30 बाई 10 छ, अझै 30 बाई 10 छ नि त, भने यहाँ 10 तल, यो जिरो यो जिरो कट्यो, यहाँ कति छ 3 मात्रै बच्यो। अब 3 भनेपछि यो 3 त आयो, अब के आयो त 3 त आयो होइन, के आयो समय आयो, किनकि टाइम पत्ता लगाउनु छ नि त हामीले हो, त्यसले गर्दा यो 3 के हो त समय हो है। ल बुझ्नुहोस्, तपाईँले यदि कट क्यालकुलेसनमा यो कट गर्ने क्षमता तपाईँसँग फास्ट छ, आइडिया लगाउन सक्नुभयो भने तपाईँलाई फ्री समयको बेलामा कट गर्ने तरिका युट्युबबाट सिक्नुहोस्, जुनसुकै कुरा पनि बेसिक फन्डामेन्टलहरू युट्युबबाट सिक्नुहोस्। बाँकी कन्सेप्ट चाहिँ मेरो च्याप्टरमा आएर हेर्न पनि सक्नुहुन्छ र मैले नै सिकाएको भिडियो हेर्नुहुन्छ भने मेरो फेसबुक रिलमा पनि हेर्नुहोस् र युट्युब च्यानलमा पनि हेर्नुहोस् है। ल हेर्नुहोस् अहिले यो के आयो त, यो अब 3 भनेको वर्ष, हामीले टाइम पत्ता लगायौँ। अब यही क्वेसनबाट फेरि रेट पत्ता लगा भन्यो है, रेट ल यहाँनिर रेट दिएको छैन। अब फेरि है यहाँनिर रु 500 को 3 वर्षमा 150 भयो भने समय के लगाउनु पत्ता, रेट लगाउनुहोस्, रेट पत्ता लगाउनुहोस्। हेर्नुहोस् रु 500 को 3 वर्षमा 150 भयो अरे, रु एक कति भयो 3 वर्षमा रु 500 को के, 500 के हुन्छ ब्याज हुन्छ नि, फेरि त्यो पनि बुझ्नुहोस्। 150 भयो भने रेट पत्ता लगाउनुहोस् भने ल आर बराबर पी इन्टु टी अनि माथि आई। हेर्नुहोस् है, तपाईँ के बुझ्नुहोस् भनेपछि हामीसँग त पिटिआरआई चारवटा मात्रै कुरा हुन्छन् भनेको थिएँ हो, जहिले पनि पिटिआर मात्रै पिटिआरआई चारवटा कुरा हुन्छन् भनेको थिएँ। यदि टी आई पत्ता लगाउनु पर्यो भने पिटिआर बाई 100, यदि टी पत्ता लगाउनु पर्यो भने पिआर अनि आई माथि, यति चाहिँ सम्झिनु पर्यो है। अब यदि रेट पत्ता लगाउनु पर्यो भने फेरि पिटी, ल जब रेट माथि गएपछि तल के बच्छ पिटिआर बच्छ। यिनी तिनवटा त हो। तपाईँको दिमागलाई के भन्नु पर्यो भने जम्मा यिनी चार भाइ रहेछन्, पिटिआरआई चारवटा भाइ रहेछन्। चार भाइमा एक भाइ यता बाहिर आइदिएपछि तीन भाइ बच्छन् हो, तीन भाइ बच्छन्। यही तीन भाइ चाहिँ कहाँ हुन्छन् त, कि तल कि माथि। ल आर माथि आइसक्यो, पिटी तल हेर, पिटी तल छ हो, टी माथि आइसक्यो, पिआर तल छ। हेर्नुहोस् त, पिटिआर, हेर्नुहोस् त, यति लजिक सजिलै बुझ्न सकिन्छ किन? तपाईँको मान्नुहोस् आर पत्ता लगा भन्यो, अब मैले यहाँनिर आर हाम्रो आर पत्ता लगा भने, आर भने रेट पत्ता लगा भनेको छ। मैले हेर्नुहोस् अब सुरुमा आर बराबर कति भनेको छ, आई भनेको छ। आई भने त इन्ट्रेस्ट हो होइन? इन्ट्रेस्ट हामीसँग कति प्रतिशत थियो त? इन्ट्रेस्ट रेट हामी इन्ट्रेस्ट कति भएको थियो हामीसँग पैसा? 150 भएको थियो, 150। यो इन्ट्रेस्ट हो है, रेट होइन। रेट भने त प्रतिशतमा हो, हामीले त इन्ट्रेस्ट भनेको छ। 150 इन्टु 100, यहाँ त हामीले 100 थप्नै पर्छ आफै है। अनि बाई पी भनेको कति हो? 500 इन्टु टी भनेको कति हो? 3। टी भने टाइम 3 वर्ष त हो नि हामीसँग होइन? हेर्नुहोस् अब यो जिरो यो जिरो कट्यो, यहाँ अर्को जिरो र यो जिरो, सरी मैले सजिलो तरिका कटाउने बनाइन्छ है। 150 500, ल दुईवटा जिरो दुईवटा जिरो कट्यो। अब यहाँ छ, यहाँ 3 छ भनेपछि 3 एका 3, 5 तिया 15लाई 5 तिया 15, अब यो जिरो बचेको छ यहाँ लेख्नुपर्ने हुन्छ, 50 भयो, यहाँ 10 अझै बचेको छ। 50 बाई 5 भनेको छ भनेपछि 50 बाई 5 भनेपछि यो कट्यो, 10 5 50 भने 10। हामीलाई यो 10 केमा आयो त? 10% रेट। हेर्नुहोस् यो 3 के आएको थियो वर्ष हो। हेर्नुहोस् तपाईँलाई एउटै कुराबाट एउटै क्वेसनबाट मैले जति पनि क्वेसन छन् तिनी सबै हल बनाइदिएँ। तपाईँले यो भिडियोलाई ठन्डा दिमागले सोच्नुहोस् र रोकेर सोच्नुहोस्, फेरि हेर्नुहोस्, एउटै क्वेसनबाट इन्ट्रेस्ट पत्ता लगाउने, टाइम पत्ता लगाउने, रेट पत्ता लगाउने तरिका मैले सिकाएँ। अब मेन फन्डा भनेको त तपाईँले यो भिडियोलाई बुझ्नु भएन भने के गर्ने भन्ने छ, के गर्ने? यसलाई रोक्ने, फेरि रिभाइज गर्ने, फेरि सम्झिने, फेरि नोट गर्ने, फेरि लेख्ने, फेरि डबल हेर्ने भने तपाईँ क्लियर कट बुझ्नुहुन्छ। मेन कुरा बुझ्नु पर्यो है। हेर्नुहोस् अब सूत्र त याद गर्नु पर्यो, ल ठिक छ। अब यतिका तपाईँले बुझ्नुभयो, म सूत्र याद गर्ने तरिका ट्रिक दिन्छु तपाईँहरूलाई है। मेन त ट्रिक हो नि त चाहिने होइन। ल सूत्र कसरी याद गर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई म सूत्र कसरी याद गर्ने भनेर सिकाउँछु है। पिटिआरआई चारवटा छन्, पिटिआरआई चारवटा कुरा छन्। चारवटा कुरामा एउटा कुरा जान्ने बित्तिकै तिनवटा कुरा त त्यहाँ तल कि माथि होलान् अनिवार्य। तपाईँले मेन कुरा सूत्र याद गर्न सक्नुभयो भने तपाईँ यो हिसाब गर्न सक्नुहुन्न है। सूत्र चाहिँ याद गर्नु पर्यो। ल आर भनेको छ या इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट यसलाई आई लेख्छौँ, आई पत्ता लगाउनु पर्यो। माने इन्ट्रेस्ट पत्ता लगाउनु पर्यो भने पिटिआर बाई 100, पिटिआर लेख्ने, पिटिआर बाई एच लेखिदिने। यो मेरो लजिक कमेन्ट एक्स्ट्रा है, तपाईँहरूलाई एक्स्ट्रा डाइट दिएको हो। तपाईँले या आफ्नै पुरानो तरिकाले बाई 100 भन्नुहोस् या एच भन्नुहोस्, तपाईँको खुसीको कुरा हो। तर म विद्यार्थी भाइहरूलाई के भन्छु भने जति कति तपाईँले लजिक लगाउन सक्नुपर्छ, नत्र भने याद हुँदैन है। पिटिआर बाई एच लेख्नुहोस् है। एच भने के त 100 हो भन्ने बुझ्नु होला। के पत्ता लगाउँदाखेरि इन्ट्रेस्ट पत्ता लगाउँदा। अब समय पत्ता लगाउँदा टाइम, TIME time पत्ता लगाउनु पर्यो भने टी बराबर टाइम बराबर है, टाइम बराबर। अब हेर्नुहोस् पिटिआर हुन्छ दुईटा हो, पिटिआर तिनवटा छ। जहिले पनि पिटिआर तिनवटा। हामीलाई चाहिने भने त के पत्ता लगाउँछौँ, एउटा रेट पत्ता लगाउँछौँ, एउटा टाइम पत्ता लगाउँछौँ, एउटा के अरे पिटी भने कुल पुँजी पत्ता लगाउँछौँ, सुरुको अमाउन्ट हो। अब हेर्नुहोस् पिटिआर बाई 100 त आई बराबर, तपाईँको दिमागले के भन्नु पऱ्यो भनेपछि आई बराबर पिटिआर बाई 100 भन्नु पऱ्यो, किनकि पिटिआर भनेको सुरुको पैसा, टाइम भनेको समय, रेट भनेको दर कति प्रतिशत भने त्यो लेखिन्छ यसमा, एस भने 100। अब टी बराबर भने टिपिआर सम्झिने, के सम्झिने? टी बराबर यस्तो टिपिआर सम्झिने, के सम्झिने? टिपिआर, के सम्झिने? टिपिआर। तपाईँको दिमागले यो आईबाट सिधै अगाडि जाँदाखेरि पिटिआर भन्यो भनेपछि, पिटिआर भनेपछि फेरि दोस्रो दिमाग सोचिहाल्नु पऱ्यो कि टाइम भनेको टाइम टिपिआर भने, आई बराबर पिटिआर, टी बराबर पिआर, ठिक छ। जब पिआर तल भइसकेपछि माथि त अब बच्यो क्या त हामीसँग त जहिले पनि पिआरआई होइन, यिनी दाइ भाइ हुन् भन्ने त बुझ्छौँ। हेर्नुहोस् चारवटा पिटिआरआई चारवटा दाइ भाइ छन्, या त आइपिटिआर जे भन्नुहोस्, चारवटा दाइ भाइ छन्।
चारवटा दाइ भाइमा टिपिआर 3 त आइसक्यो नि त, अब बचे के छ? आई छ, राइट। जब टिपिआर भन्ने आइसक्यो, एक भाइ दुई भाइ तिन भाइ आइसक्यो, एक भाइ बच्यो भने त्यो माथि जान्न गयो नि त। हो, अब आयो रेट। रेटलाई कसरी याद गर्ने? रेटलाई कसरी याद गर्ने भन्नुहुन्छ भने जब रेट आइसक्यो यहाँ, अब बचेका छन् पिटिआई मात्रै बचेका छन् है, पिटिआई मात्रै। रेट त आइसक्छ, रेट बराबर पिटी भन्ने भयो। अब रेट बराबर के भन्ने? फेरि यस्तो गराउने पिटी। हेर्नुहोस्, अब के बुझ्नु पर्यो, पिटी तल आएपछि अब त आरपिटी छ, अब बचेको छ के? आई मात्रै बचेको छ। आई हामी के लेख्छौँ? माथि लेख्छौँ। आई कहाँ लेख्छौँ? माथि। अब हेर्नुहोस्, यति तिनवटा सूत्र कण्ठ गर्दा तपाईँको क्लियर रियल लाइफमा, वास्तविक जीवनमा तपाईँले सबै प्रब्लमहरू, सिम्पल इन्ट्रेस्टका सबै प्रब्लमहरू हल गर्न सक्नुहुन्छ, समस्या समाधान गर्न सक्नुहुन्छ है। सिधै लजिकले के सम्झिनु पर्यो, पहिलो लाइनमा आइपिटिआर लेख्नु पर्यो। जब आइपिटिआर भन्ने बित्तिकै, लेख्ने बित्तिकै त अब सूत्र कहाँ राखिला? तल राखेला 100 होइन, एच आइपिटिआर 100। अनि फेरि दोस्रो स्टेपमा टी लेख्ने बेलामा टीबाट तल्लो स्टेपमा जाने, टिपिआर भन्ने भनेपछि टिपिआर भनेर सम्झिने। जब टिपिआर आइसक्यो, एक भाइ बचेको छ, त्यो के छ? आई हो, त्यसलाई माथि लेखिदिने। अनि त्यसपछि के अरे आर बचेको छ, आर बचेको छ भने के भन्ने? पिटी भन्ने। के भन्ने? आर भनेको पिटी, आर भन्ने बित्तिकै के सम्झिने? पिटी सम्झिने। हो, यसरी जानुपर्ने हुन्छ। आर भन्ने बित्तिकै पिटी भन्ने बित्तिकै अब आरपिटी आइसक्यो, एक भाइ बचेको छ, कहाँ लेख्ने? माथि लेख्ने। इन्टु 100 त लेख्नै पर्छ भन्ने कुरो थाहा छ हामीले, माथि इन्टु 100। यसलाई आइएच पनि भन्न सक्नुहुन्छ तपाईँ, आइएच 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 आइएच। ल, टी बराबर पिआर होइन, अनि आइएच, आर बराबर पिटी, अनि माथि आइएच, एच भने 100 भनेर यसरी लेख्नु होला है। तपाईँलाई यो लजिक कसरी लगाउन सक्नुहुन्छ तपाईँ लगाउनुहोस्। र यदि यो लजिक तपाईँले यो सूत्र कण्ठ गर्नुभयो भने तपाईँले हल्का के सोच्नुपर्छ भनेपछि आई, यसलाई सम्झिने लजिक आइटिआर, के सम्झिने? आइटिआर। I भनेको इन्ट्रेस्ट, I भन्ने बित्तिकै पिटिआर लेखिदिने। के लेख्ने? पहिला आई सम्झिने, पिटिआर बाई 100 एच लेखिदिने, आइपिटिआर बाई एच लेखिदिने। त्यसपछि फेरि यहाँ माथिल्लो माथिल्लो माथिल्लोमा के छन्? आइएच आइएच छन् भन्ने बुझ्नु पर्यो। कहाँ माथिल्लो भने डन्डीभन्दा माथि, यो बट्टाभन्दा माथि आइएच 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 छन्। किन आइएच? एच भने 100 हो, आई आई छन्। के निकाल्दाखेरि? टाइम निकाल्दाखेरिमा आई छ, रेट निकाल्दा आई छ। जब रेट आइसक्यो, आई आइसक्यो भने बच्या के छ नि त? पिटी छ। जब यहाँनिर आई बराबर आइएच छ भने आई आइसक्यो होइन, आई यहाँ आइसक्यो, अब के बच्छ त? पिआर त बच्छ नि त, बच्छ बच्दैन भने हामीले यसरी चाहिँ सूत्र याद गर्नुभयो भने तपाईँहरूले कति बुझ्नुहुन्छ। यो एकदमै लजिक लगाएर बनाइदिएको छ। यदि तपाईँले यो भिडियो मन पराएमा तपाईँले चाहिँ के गरिदिनु होला, लाइक सेयर गर्नु होला। मैले पार्ट 2 भिडियो लिएर आउनेछु। र यदि यो सूत्रहरू कण्ठ गर्ने तपाईँलाई ट्रिक कस्तो लाग्यो, यो यदि यो कण्ठ गर्नुमा तपाईँले मजाले जस्तो सुकै क्वेसन पनि हल गर्न सक्छ भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद।